धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथि, स्थानीय सरकारका प्रमुखज्यूहरू, सामाजिक विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सामुदायिक पुस्तकालय महासंघ, उदयपुर जिल्लाका सुरक्षा निकाय, 14वटा जिल्लाबाट पाल्नुभएका पुस्तकालय प्रेमी, पुस्तकालय अध्यक्षज्यूहरू, पुस्तकालयका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सङ्गम पुस्तकालयका आजीवन संस्थापक मानर्थ सदस्यज्यूहरू, विभिन्न पेसा व्यवसायमा संलग्न तपाईँ सबैमा शान्ति नमस्ते। पुस्तकालय शान्ति क्षेत्र हो, त्यसैले हामी शान्ति नमस्ते भनेर सम्बोधन गर्न चाहन्छौँ। एकचोटि सबैले भनौँ जोड बलले शान्ति नमस्ते।
शान्ति नमस्ते।
हस्, धन्यवाद। पढौँ पढाउँ, निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। सबल समाजको आधार पुस्तकालयको विकास र विस्तार, एक स्थानीय तह एक नमुना पुस्तकालय भन्ने सन्देशका साथ कोशी प्रदेशको दोस्रो पटक हामीले यो सम्मेलनको आयोजना गरेका छौँ। यस सम्मेलनको उद्घाटन सत्रमा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत मैले सबैलाई सम्बोधन गरिसकेँ। शान्ति नमस्ते भनेर म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। एउटा भनाइ छ, स्वर्ग भनेको पुस्तकालय जस्तो हुन्छ। तपाईँ हामी सबैलाई स्वर्ग जाने मन छ, कहाँ जाने भन्यो भने स्वर्ग जान्छु भनिन्छ। पुस्तकालय भनेको स्वर्ग जस्तो हुन्छ। त्यस कारणले यो स्वर्गको घरमा तपाईँ सबैलाई चुले निम्तो भन्न चाहन्छु। कोशी प्रदेशका प्रमुखज्यू आज हामीसँग हुनुहुन्छ, उहाँ मार्फत सिङ्गो कोशी प्रदेशमा पुस्तकालय मैत्री कोशी प्रदेश बन्न सकोस्, उहाँबाट सन्देश सम्प्रेषण हुन सकोस् र हामी जहाँ जहाँ जुन जुन अवस्थामा पुस्तकालयहरू छौँ त्यो त्यो पुस्तकालयहरूमा कोशी प्रदेश सिङ्गो परिवारलाई चुले निम्तो भन्न चाहन्छु कोशी प्रदेश प्रमुख मार्फत। अर्को पनि एउटा भनाइ छ, स्वर्गदेखि पृथ्वीसम्म, कहाँ छ स्वर्ग त मलाई थाहा छैन, स्वर्गदेखि पृथ्वीसम्म सबैभन्दा बढी आज्ञा भएको शब्द हो पढ्नुपर्छ। अर्को पनि एउटा तथ्याङ्क प्रस्तुत गरिन्छ, यो पृथ्वीमा सिङ्गो विश्व जगतमा समाजमा सबभन्दा बढी भनिएको बोलिएको शब्द हो पढ्नुपर्छ। अब भन्नुहोस् पढाइको महत्त्व कति छ, व्याख्या गर्न साध्य छैन, म त्यतातिर लागिनँ, पढ्नुपर्छ। अर्को एउटा भनाइ छ, सम्पूर्ण विकासको मेरुदण्ड, सर्वाङ्गीण विकासको आधार भनेको शिक्षा हो भनिन्छ। हामी स्वीकार छौँ। यदि त्यसो हो भने सर्वाङ्गीण विकासको आधार शिक्षा हो भने शिक्षाको महत्त्वपूर्ण शाखा भनेको पुस्तकालय। तपाईँ गुणस्तरीय शिक्षाको बहस गर्नुहुन्छ, पुस्तकालयलाई हटाएर अलग राखेर क्याम्पस र स्कुलको शिक्षाले मात्रै गुणस्तरीय शिक्षा दिन सक्दैन। त्यस कारणले निरन्तर शिक्षाका लागि, निरन्तर अध्ययनका लागि र जीवन उपयोगी, जीवन सिक्ने, जीवन जिउने कला भनेको चाहिँ पुस्तकालय पाइन्छ। त्यस कारणले निरन्तर शिक्षाका लागि पुस्तकालय जरुरी छ भन्ने कुरा चाहिँ हामीले यहाँ राख्न चाहन्छौँ। त्यही कुराको उद्घोष गर्नको निम्ति कोशी प्रदेशभर सकारात्मक सन्देश दिनको निम्ति यो सम्मेलनको आयोजना सङ्गम पुस्तकालयले सबै कोशी प्रदेशभरिका पुस्तकालयहरूको सहमतिमा आयोजना गरेको यो सम्मेलन हो भन्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बाहिर लैजाऊ।
अब किन चाहिँ यो सम्मेलनको आयोजना गरियो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। कोशी प्रदेशभित्र 152-53वटा पुस्तकालयहरू अस्तित्वमा आएको देखिन्छ। काहीँ दर्ता भए नवीकरण भएन, काहीँ गठन मात्रै भयो, संस्थागत रूप लिन सकेन। खाएर के होस्, 152-53वटा पुस्तकालयहरू अस्तित्वमा देखिन्छ। आज ती कहाँ छन्? हराएर गइसक्यो। हामीले निकै मिहिनेत गर्यौँ। सामाजिक विकास मन्त्रालय, सङ्गम पुस्तकालय, कोशीको पुस्तकालय महासंघ र सिङ्गो हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पुस्तकालय शाखा लगायत पुस्तकालयको क्षेत्रमा काम गर्ने रिड नेपालले एउटा अध्ययन गर्यो। 152-53वटा पुस्तकालय अस्तित्वमा देखिन्छ, तर क्रियाशील पुस्तकालयहरू मुस्किलले 2 दर्जनदेखि 3 दर्जन, 25 देखि 30 वटा पुस्तकालय मात्रै मुस्किलले यो कोशी प्रदेशमा चलायमान छन्। तिनै चलायमान 2 दर्जनदेखि 3 दर्जन पुस्तकालयहरूको अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधिहरूको आज भेला हो यहाँ। र हामीले आफ्नै ठाउँमा चलाएका छौँ। यो सङ्गम पुस्तकालय मेरो नेतृत्वमा चलेको छ, त्यसको आफ्नै कथा व्यथा छ। झापामा त्रिफला पुस्तकालय छ, उहाँलाई त म उठाएर चिनाउने मन लाग्यो, फोटो खिचिरहनु भएको छ। हाम्रा महासङ्घका उपाध्यक्षज्यू एकचोटि हात हल्लाइदिनुहोस्। उहाँले यस्तो राम्रो पुस्तकालय चलाउनु भएको छ, त्रिफला पुस्तकालय, उहाँको आफ्नै कथा व्यथा छ। मोरङको प्रदेश कार्यालय छेउमै रहेका पुस्तकालय छन्, विष्णुमाया पुस्तकालय, बाल पुस्तकालय लगायतका पुस्तकालयहरू छन्, आफ्नै कथा व्यथा छ। सोलुको साथी आउनु भएको छ, उहाँको आफ्नै कथा छ। नेपालको सबभन्दा अग्लो ठाउँ सोलु, नेपालको सबभन्दा होचो ठाउँ झापाको केचना, त्यहाँसम्मको पुस्तकालयहरू छन्, तर आफ्नै कथा व्यथा छ। हामी सबभन्दा पहिले पुस्तकालयको क्षेत्रमा क्रियाशील हामी जस्ता समाजसेवीहरूको पहिले हामी चिन्जान गर्न चाहन्छौँ। यो थलोमा पहिलो हाम्रो चिन्जानै हो, आफ्ना कथा व्यथा सुनाउँछौँ र चिन्जान गर्छौँ। त्यसपछि कहाँ कसरी कसले पुस्तकालय चलाएको रहेछ हामी सबैको गुनासो, सल्लाह, सुझाव, प्रतिक्रिया सुन्छौँ, आफ्नो कथा व्यथा सुन्छौँ, अनुभव अनुभूतिहरू सुन्छौँ। त्यस पछाडि सिकाइ के छ त त्यो पनि सुन्छौँ र हाम्रा अवसरहरू के छन् त त्यो पनि सिक्छौँ र मैले कसरी चलाएको छु, झापाले कसरी चलाएको छ भन्ने कुराको एउटा निष्कर्ष र निर्गोलमा पुग्छौँ र हामी त्यहाँ उद्घोष गर्छौँ, अब हामी एउटै परिवार हो भन्छौँ। त्यस पछाडि हाम्रो अर्को उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले अर्थात् पुस्तकालयको क्षेत्रमा अहिलेसम्म भए गरेका सफल कथाहरू, नेपालको संविधानले पुस्तकालयमा गरेका व्यवस्था, ऐन कानुन नीति निर्माणमा भएका अहिलेसम्मका व्यवस्थाहरूको हामी समीक्षा गर्छौँ। सबभन्दा हामी खुसी छौँ कि नेपालको संविधानले पुस्तकालय चिनेको छ। नेपालको संविधानले नागरिकको क्षमता विकासका निम्ति पुस्तकालयको स्थापना गर्न, सामुदायिक सार्वजनिक पुस्तकालयहरू स्थापना गर्न सक्छन् केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले भनेर बकाइदा संविधानमा व्यवस्था गरेको छ। त्यसको बारेमा हामी कुराकानी गर्छौँ। त्यो संविधानभित्र टेकेर सङ्घको अधिकार के, प्रदेशको अधिकार के, स्थानीय तहको अधिकार के छ त पुस्तकालयको सवालमा, हामी त्यो कुरा पनि गर्छौँ र थप के गर्न जरुरी छ त्यो कुरा पनि पत्तो लगाउँछौँ र एउटा चाहिँ प्रतिबद्ध हुन्छौँ कि यो यो व्यवस्था ठिक छ, अब यो यो कुरा गर्न जरुरी छ भन्ने कुराको निर्क्योल गर्छौँ। तेस्रो नम्बरमा अब मैले उयो ब्यानरमा पनि लेखेको छु, तेस्रो नम्बरमा अब हामीले नयाँ भवन बनाऊँ, चटक्क परेको भवन बनाऊँ, त्यसमा दराज राखौँ, पुस्तकहरू नयाँ नयाँ खरिद गरौँ अनि राखौँ, पाठकहरू आउनुहुन्छ, पढ्नुहुन्छ, ज्ञान लिनुहुन्छ भन्ने हिसाबले अब पुस्तकालय चल्दैन। त्यो परम्परा र ढर्राबाट अब पुस्तकालय चल्दैन। त्यस कारणले अब हामी जाने कसरी भन्ने कुराको मार्गदर्शन पनि गर्छ यो भेलाले। के गर्छौँ त हामी, के गर्छौँ त भन्दा सबभन्दा पहिले हामी पुस्तकालयको परिभाषामा क्लियर हुन्छौँ, एकरूपता ल्याउँछौँ पुस्तकालयको परिभाषामा। के ल्याउँछौँ त भन्दा म सानो परिभाषा त होइन, एक दुईवटा कुरा राख्न चाहन्छु। नेपालमा लगभग 1000 प्लस पुस्तकालयहरू छन्, सबै नागरिक स्तरबाट सञ्चालित छन्। अधिकांश पुस्तकालयहरू नागरिक स्तरबाट सञ्चालित छन्। एउटा दुईटा पुस्तकालयहरू छन्, राष्ट्रिय पुस्तकालय त बनेकै छैन, बन्ने जङ्गलमा यो भवन निर्माण भनेर राखिरहेको छ। केशर महल पुस्तकालय, डाक्टर दिल्ली रमन पुस्तकालय लगायतका छन्। त्यो पनि कोही व्यक्तिले नेपाल सरकारलाई दिएर अहिले सरकारले संरक्षण गरे मात्रै हो। अधिकांश पुस्तकालयहरू नागरिक स्तरबाट सञ्चालित छन्। त्यस कारणले सबभन्दा पहिले हामी गर्व गर्छौँ कि यहाँको निरन्तर शिक्षाका निम्ति, नेपालको निरन्तर शिक्षाका निम्ति नागरिकहरूको पहल अब्बल छ भन्ने कुराको प्रतिबद्ध हुन्छौँ र त्यसमा हामी गर्व गर्छौँ र सबैलाई हामी आह्वान गर्छौँ। के आह्वान गर्छौँ भन्दा सामाजिक क्षेत्र राष्ट्रिय गौरव हो, सामाजिक क्षेत्रको उत्कृष्ट सेवा भनेको पुस्तकालय हो। आउनुहोस् अब पुस्तकालयमा सबैजना गोलबद्ध भएर काम गरौँ भन्ने कुराको उद्घोष गर्छौँ। यदि त्यसो हो भने पुस्तकालयको परिभाषा गर्न जरुरी छ। पुस्तकालय सूचनाको बैंक हो भनिन्छ, विवादै छैन।
ज्ञानको भण्डार हो भनिन्छ, विवादै छैन। निरन्तर सिकाइ केन्द्र हो पुस्तकालय भनिन्छ, परिभाषामा विवादै छैन। र जनताको विश्वविद्यालय हो भनिन्छ पुस्तकालय हो। र देशको सर्वाङ्गीण विकासको आधार शिक्षा हो, शिक्षाको महत्त्वपूर्ण शाखा पुस्तकालय हो भनिन्छ। यसमा कुनै दुई मत छ? परिभाषामा कुनै दुई मत छ? छैन भने एकरूपताका लागि जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्छु। यदि त्यसो हो भने जनताको विश्वविद्यालय पुस्तकालय हो, सूचनाको बैंक हो, ज्ञानको भण्डार पुस्तकालय हो भने अब हामीले काम गर्ने तौर तरिका फरक हुनुपर्छ। के गर्ने त भन्दाखेरि यस अवस्थामा हामी सामाजिक जीवनमा सँगै सँगै सिक्दै सिकाउँदै, अप्ठ्यारोमा पनि पुस्तकालय, सजिलोमा पनि पुस्तकालय, प्रकोपमा पनि पुस्तकालय, ज्ञानमा पनि पुस्तकालय, अज्ञानमा पनि पुस्तकालय। जुन समुदायमा पुस्तकालय छ त्यो समुदायले जे चाहन्छ त्यो गर्नुपर्छ, किनकि पुस्तकालय जीवन्त संस्था हो। त्यसकारणले यो नागरिकको बहस केन्द्र बन्नुपर्छ। सबै नागरिकहरू सरल ढङ्गले पुस्तकालयमा आउन सक्नुपर्छ। उमेर, जात, धर्म, लिङ्ग कुनै पनि कारणले विभेद गरिनु हुँदैन। सबैको साझा चौतारी बन्नुपर्छ र नागरिकका सरोकारका सवालहरूमा अब बहस केन्द्रित गर्नुपर्छ र यो नागरिकको साझा चौतारीको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हामी पुस्तकालयको सेवालाई नयाँ ढङ्गले परिभाषित गरेर काम गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। यो कुरालाई लिपिबद्ध गरेर हामी घोषणापत्र तयार गर्छौँ, आचार संहिता बनाउँछौँ। त्यो घोषणापत्र र आचार संहितालाई कार्यान्वयन गर्नको निम्ति हामीले कोशी प्रदेश स्तरीय एउटा समिति बनाउँछौँ। यही कुराको सिकाइ हामी मधेस प्रदेशमा, मधेस प्रदेशको प्रतिनिधि पनि आउनु भएको छ, 16 र 17 गते मधेस प्रदेशमा गएर सेयरिङ गर्छौँ। त्यहाँ पनि यही विधि प्रक्रिया अन्तर्गत काम गर्छौँ। त्यसपछि बागमती जान्छौँ, सातैवटा प्रदेशमा यसरी गरेर केन्द्रीय स्तरको भेला गरेर हामी यो अभियानमा अहिले स्थानीय सरकारहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूकै पालामा एक स्थानीय तह एक नमुना पुस्तकालयको अभियानलाई संस्थागत गर्छौँ र आधाभन्दा बढी नगरपालिका र गाउँपालिकाहरूमा पुस्तकालय स्थापना गर्छौँ। हजुरहरूलाई हेरेर ठिक छ, एकदम ठिक छ, ताली बजाउनुहोस् त्यही बेलामा। त्यसकारण उहाँहरूलाई साँची राखेर यो गरेको छ। अब हाम्रो अभियान भनेको पढौँ पढाउँ, निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ, पठन संस्कृतिको पूर्वाधार पुस्तकालयको विकास र विस्तार, एक स्थानीय तह एक नमुना पुस्तकालय हाम्रो अभियान हो। यो अभियानको सम्मेलनमा खास गरी आजको प्रमुख अतिथि आकर्षक कोशी प्रदेशका प्रमुख आइदिनु भयो, उहाँलाई शान्ति नमस्ते भन्छु। एकचोटि जोरदार तालीले स्वागत गरौँ। उहाँको नेतृत्वमा यो कोशी प्रदेशभर यो सन्देश सम्प्रेषण हुने कुरामा आशावादी हुँदै फेरि हार्दिक स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। शान्ति नमस्ते।